गुड मर्निङ है साथीहरू, तपाईहरु आरामै हुनुहुन्छ भन्ने आश गरेको छु हैन। आज पनि एउटा सानो इन्फर्मेसन लिएर आएको छु तपाईहरुको सामुन्ने। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु। पुरानो सब्स्क्राइबरहरूले चाहिँ एकदम माया गरिराख्नु भएको छ, सधैँभरि यसरी नै माया गरिराख्नु। आज चाहिँ मैले रोमानियाको बारेमा के भन्छु भने चाहिँ धेरैजनाको डाउट एकदम मनमा के खुल्दुली भएर चाहिँ कमेन्ट गर्नुहुन्छ भने, ए दाइ मेरो चाहिँ मेन पावरले भनेको चाहिँ इन्डिया जानु पर्दैन, यति पैसा दिए हुन्छ, भिसा यहीँ लाग्छ यताउति भनेर भनेको छ भन्नुहुन्छ। कसैले मैले इन्टरभ्यू दिइसकेको दाइ वर्क पर्मिट कहिले आउँछ भनेर भन्नुहुन्छ होइन। तपाईँको चाहिँ इन्टरभ्यू तपाईँले चाहिँ आफ्नो सेल्फ इन्ट्रोडक्सन मात्र दिएको हो, त मेन पावरमा बुझाएको इन्टरभ्यूले तपाईँलाई काम गर्दैन। तपाईँले चाहिँ के सोध्नु भने त्यो इन्टरभ्यू दिएपछि चाहिँ सिलेक्ट भयो, पास भयो, अब भिसा लागिहाल्छ भन्ने हुँदैन। तपाईँले चाहिँ त्यो सबै तपाईँको डकुमेन्टहरू, अफर लेटरहरू कम्पनीले यताबाट सबमिट गरेपछि तपाईँको वर्क पर्मिट आइसकेपछि बल्ल तपाईँले इन्डियामा गएर तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू त्यहाँ चाहिँ तपाईँले फेस गर्नुपर्छ। अब धेरैजनाले भन्नुहुन्छ फेरि इन्डियामा कति पर्सेन्ट भिसा लाग्ने चान्स छ भन्नुहुन्छ, अनि कस्तो क्वेसन सोध्छ, इङ्ग्लिस कतिको गाह्रो क्वेसन सोध्छ इङ्ग्लिसहरू भन्नुहुन्छ होइन। अनि तपाईँहरू चाहिँ पास 100% पास नै हुनुपर्छ इन्टरभ्यूमा भनेर भन्नुहुन्छ। तपाईँको चाहिँ इन्टरभ्यूमा कस्तो छ भने चाहिँ तपाईँले चाहिँ अब यहाँबाट चाहिँ तपाईँ चाहिँ इन्टरभ्यू दिन जानुहुन्छ होइन, त्यहाँ चाहिँ तपाईँलाई सोध्ने भनेको 4-5वटा, 6-7वटा, 8वटा नर्मल क्वेसन सोध्छ तपाईँलाई, त्यस्तो हार्ड क्वेसन होइन, घुमाएर यस्तो एकदम इङ्ग्लिसैमा एकदम राम्रो तरिकाले नै होइन, प्रोफेसनल तरिकाको त्यस्तो इङ्ग्लिस सोध्दैन तपाईँलाई। तपाईँलाई नर्मल सोध्ने भनेको नाम अनि ठेगाना, अनि पहिला कहाँ काम गरिस् होइन, अनि कुन कम्पनीमा जाँदैछस्, सेलेरी कति छ तेरो, पहिला कुनै अरू कन्ट्री गइस् कि गइनस्, तेरो युरोपमा अरू कुनै साथी, रोमानियामा अरू साथी, फ्रेन्ड, फ्यामिली कोही छ कि छैन, त्यति मात्रै हो तपाईँलाई सोध्ने। त्यही आफ्नो तपाईँको बारेमा कति कति सेलेरी नेपालमा कति पैसा, कहाँ काम गर्थिस्, त्यहाँ कति थियो सेलेरी, रोमानिया किन जान लाइस्, त्यहाँबाट अन्त भाग्छस् कि भाग्दैनस् होइन, त्यस्तो त्यस्तो तरिकाको क्वेसन सोध्छ। तपाईँहरूले चाहिँ आत्तिनु पर्दैन, एकदम सजिलो क्वेसन नर्मल्ली तपाईँहरू गएर इन्टरभ्यू फेस गरेको मान्छेलाई नै सोध्नुहोस् होइन। उहाँहरूले त्यही भन्नुहुन्छ, 3-4वटा सोध्यो मलाई, नर्मल नर्मल क्वेसन सोध्यो तर पास भयो कि भएन भन्नुहुन्छ। तपाईँहरूको के हुन्छ भने पास भएको न सबै पास त I think मलाई जहाँसम्म लाग्छ त तपाईँको भिसा पनि त्यस्तै राम्रो छ। तपाईँको अस्ति भर्खर 40जनाले इन्टरभ्यू दिएकोमा तपाईँको 38जना पास भएको छ, 2जनाको मात्रै रिजेक्ट भएको छ। त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ तपाईँहरू डराउनु पर्ने कुरै छैन त्यहाँ। अब एक दुईजना त अब रिजेक्ट एउटा न एउटा कारणले भइहाल्छ होइन, त्यो सबैको भाग्यको कुरो नि हो होइन। अब रोमानिया आउन लेखेको छ भने चाहिँ जसै पास भइन्छ होइन, अब भाग्यले कता डोर लान्छ त्यतै जाने हो। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ भिसा रेसियो एकदम राम्रो छ, तपाईँहरू डराउनै पर्दैन। तपाईँको चाहिँ इन्टरभ्यू चाहिँ तपाईँको 5वटा क्वेसन सोध्यो भने चाहिँ नरोकी, अब नआत्तिकन दिनुहोस्, 4वटा त्यो मिल्यो, एउटा चाहिँ अब तपाईँले ढाँट्नु भएन, ढाँटेर फेरि तपाईँलाई चाहिँ तपाईँको बिहा भएको छैन, तपाईँले बिहा भयो भयो भनिदिनु भयो, अनि तपाईँको एउटा एउटा कुरा ढाँटिदिनु भयो भने चाहिँ तपाईँलाई चाहिँ रिजेक्ट हुने चान्स बढी हुन्छ, तपाईँलाई रिजेक्ट गरिदिन सक्छ। त्यही भएर चाहिँ जे हो आफ्नो होइन, बिहा भएको छ भने बिहा भएको छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। त्यो ढाँटेर एउटा मात्रै कुरा छलेर त्यसले हल्का शङ्का गर्यो भने तपाईँको 100% भिसा रिजेक्ट हुन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ आफ्नो नढाँटिकन आफ्नो रियल कुरा गरिदिनुहोस्। तपाईँको पासै हुनपर्छ भने तपाईँको एमएससीमा के हुन्छ भने तपाईँले चाहिँ इन्टरभ्यू चाहिँ 5वटा क्वेसन सोधेको छ, तपाईँले 5वटै मिलाउनु पर्छ, तर चाहिँ त्यसले पास भइस पनि भन्दैन, तपाईँलाई फेल भइस पनि भन्दैन है। तर चाहिँ डाइरेक्ट के भन्छ भने तपाईँलाई 5वटा क्वेसन सोध्छ अनि okay you can go now भनिदिन्छ। अब कसैलाई ओके भनिदिन्छ, कसैलाई के भनिदिन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँले thank you भनेर तपाईँ चाहिँ आउनुहुन्छ। तपाईँलाई त मनमा डाउट हुन्छ भने यसले यस्तो सजिलो क्वेसन सोध्यो होइन, तर चाहिँ अब मलाई पास गराउने हो कि भिसा नदिने हो कि दिने हो कि, तपाईँको चाहिँ मनमा डाउट हुन्छ। अनि चाहिँ तपाईँ चाहिँ के सोध्नु, तपाईँको कम्पनी तपाईँको ब्ल्याक लिस्टमा छैन, तपाईँको डकुमेन्टहरू फुल्ली एकदम पर्फेक्ट राइट छ भने चाहिँ तपाईँको भिसा 100% लाग्यो भने तपाईँले बुझ्नुहोस् है। तर तपाईँको डकुमेन्टहरू फेक छ, तपाईँको कम्पनीहरू ब्ल्याक लिस्टमा परेको छ, सबैको ब्ल्याक लिस्टमा पर्दैन, तर चाहिँ कोही कोहीको चाहिँ ब्ल्याक लिस्टमा पर्ने यहाँ रोमानियाको ब्ल्याक लिस्टमा परेको रहेछ भने चाहिँ त्यो कम्पनी चाहिँ त्यसको चाहिँ भिसा चाहिँ रिजेक्ट हुने चान्स चाहिँ लगभग 100% हुन्छ। त्यस्तो कम्पनी ब्ल्याक लिस्टमा परेको छ भने चाहिँ 100% नै रिजेक्ट हुन्छ। तर चाहिँ तपाईँको नर्मल कम्पनी रेस्टुरेन्टहरूको राम्रो एकदम चलिरहेको रेस्टुरेन्ट राम्रो छ भने चाहिँ तपाईँको चाहिँ भिसा चाहिँ 100%नै लाग्छ है। तपाईँ चाहिँ आत्तिएर चारवटा क्वेसन सोध्यो। अनि तपाईँको चाहिँ भिसा चाहिँ तपाईँको स्ट्याम्प चाहिँ त्यहीँ हानेको हुन्छ। तपाईँले चाहिँ इन्टरभ्यू दिँदा दिँदै याद गर्नुहोस् कि तपाईँको चाहिँ इन्टरभ्यू तपाईँले दिनुभएछ त्यहाँ दिँदा दिँदै तपाईँको स्ट्याम्प हान्छ, तर चाहिँ तपाईँको रिजेक्ट हानेको हो कि तपाईँको भिसा हानेको हो भने चाहिँ अब हामीलाई थाहा हुँदैन, हामीले देखिँदैन होइन। तपाईँको त्यतिखेरै हान्छ अनि त्यसले सिलेक्ट र रिजेक्टको हाने हुन्छ। अनि भिसा चाहिँ तपाईँको पछि लाग्ने हो क्या तपाईँको। तर अहिले चाहिँ एकदम यो पछिल्लो समयमा चाहिँ तपाईँको यहाँ रोमानियामा अहिले 2-3 दिन पनि बिदा भएको कारणले चाहिँ अलिक ढिलो भएको, तपाईँ आत्तिनु पर्दैन, भिसा लाग्छ। तर चाहिँ अहिले पहिलाको समयमा भन्दा चाहिँ अहिले चाहिँ केही समय लागेको छ भिसाको लाउन। त्यो एम्बेसीकै प्रब्लम हो, किनभने चाहिँ अहिले रोमानिया आउनेको एकदम लर्को लागेको छ नि एप्लाईदेखि र अहिले वर्क पर्मिट तपाईँको अपोइन्टमेन्ट डेटको लागि नि तपाईँको श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, इन्डिया, नेपाल सबैले एकै ठाउँबाट तपाईँले उ गर्ने भएको भएर चाहिँ एकदम दिनमा 300-400 500 जनाको इन्टरभ्यू लिँदा पनि एकदम टाइम लागेको छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ ढुक्क भएर बस्नुहोस्। इन्टरभ्यू जे सोध्छ त्यो राम्रोसँग आफूले प्रिपेयर गरेर जानुहोस्, राम्रोसँग इन्टरभ्यू दिनुहोस्, भिसा 100% लाग्छ। र नडराइकन आफ्नो मनमा यताउति नसोचिकन बाहिर कुराहरू त्यतिखेर चाहिँ नसोची के सोध्ला यताउति नसोचिकन दिनुहोस्, 100% भिसा लाग्छ होइन। त्यही हो तपाईँको पास, अब पास त पास, फेल त तपाईँ अब त्यहाँ इन्टरभ्यूमा त प्रायः कोही पनि हुँदैन, नर्मल क्वेसनहरू सोध्छ। तपाईँको अलिकति बेसिक इङ्ग्लिस जान्नुभएको छ भने 100% पास हो। तर चाहिँ भिसा दिने नदिने चाहिँ तपाईँको एम्बेसडरको हातमा हुन्छ। त्यसले चाहिँ अब तपाईँको बोली हेर्छ, तपाईँको अब त्यो बोल्ने तरिका हेर्छ होइन, तपाईँको अब बोडी हेर्छ, काम गर्ने खालको छ कि छैन, कस्तो कस्तो कम्पनीबाट वर्क पर्मिट निकालेको छ होइन, अनि त्यो हेर्छ तपाईँको। अनि ठिक लाग्यो भने त्यसलाई ल अब यो चाहिँ गर्न सक्ने खालको छ है भन्यो भने चाहिँ तपाईँलाई भिसा ढुक्क दिन्छ। कोही फेरि हाइट साइट यताउति भनेर त्यो मतलब हुन्न। अनि कसैले भन्यो भने चाहिँ 25 वर्षभन्दा माथिकोलाई दिन्छ होइन, त्यस्तो चान्स छ र म त 22 को छु दाइ, 23 को छु भने त्यो हुँदैन। तपाईँहरू ढुक्क भएर बस्नु, तपाईँलाई चाहिँ भिसा 22 को होस् त्यसको उसलाई मतलब छैन। तपाईँ चाहिँ पासपोर्ट बनाएर तपाईँले चाहिँ विदेश आउने भनेर सोचेर तपाईँले एप्लाई गरिसकेपछि सकेसम्म त्यसले चाहिँ तपाईँलाई रिजेक्ट गर्ने त्यसको कारण हुँदैन। किनभने चाहिँ तिनीहरूले बुझ्या हुन्छ, यिनीहरू यहाँबाट चाहिँ नेपालबाट पाकिस्तानबाट यिनीहरू कमाउन जाने हो, त्यहाँ दुःख गर्न जाने हो, यत्तिकै जाने होइन भनेर त तिनीहरूले बुझिरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ त्यस्तो आत्तिनु, मेरो उमेर 21 भयो 22 भयो भनेर तपाईँहरू डराउनु पर्दैन। तपाईँको चाहिँ त्यत्तिकै याद गर्नुहोस् भने तपाईँहरू चाहिँ जे छ त्यही फेर कुरा गरिदिनुहोस्, तपाईँको उमेरले केही म्याटर गर्दैन। तपाईँहरू बिन्दास भएर इन्टरभ्यू दिनुहोस्, 100मा 100 भिसा लाग्छ होइन। त्यही हो आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई चाहिँ यही नर्मल कुराहरू भनौँ न, तपाईँहरू एकदम कन्फ्युजन हुनुहुन्छ सानो सानो कुरामा, अब थाहा नहुन पनि सक्छ अब तपाईँहरूले होइन, किनभने चाहिँ अब हामी आफूले जानेको आफूले भोगेको भनौँ न तपाईँहरूलाई चाहिँ सेयर गर्न पाउँदा हामीलाई पनि खुसी लाग्छ होइन। तपाईँहरूले यस्तो सानो कुराले तपाईँहरूको डाउट क्लियर हुन्छ भने त्यो हामीहरूले आफूले सिकाउने आफूले जे जानेको छ त्यो तपाईँहरूलाई भन्ने एउटा कर्तव्य हो। त्यही हो। अब आजको भ्लग चाहिँ मैले तपाईँहरूलाई चाहिँ यही नर्मल होइन इन्फर्मेसन दिएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले आजको भ्लग चाहिँ यति नै गर्छु। फेरि अब भोलि मेरो बिदा छ, फेरि भोलि पनि एउटा नयाँ भ्लग तपाईँहरूको लागि म एम्बेसीको बारेमा अथवा कुनै पनि एउटा कन्टेन्टको बारेमा म तपाईँहरूलाई दिन्छु। सो च्यानलमा नयाँ जति पनि हुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला, ताकि मेरो भ्लग सबभन्दा पहिला तपाईँसम्म पुगोस्। रोमानियाको बारेमा तपाईँले चाहिँ सुरुमै थाहा पाएर चाहिँ तपाईँ अलर्ट हुनुहुन्छ है। आजको भ्लग चाहिँ यहीँ हुन्छ। त्यो अल the best सबैजनालाई, राम्रोसँग इन्टरभ्यू दिनु, सबैजना पास हुनु भन्दै आजको भ्लग चाहिँ म यहीँ सक्छु। सबैजना टेक केयर, बाई, जय नेपाल है।